Time check.
On Kantipur FM.
It's 8 a.m.
Kantipur FM 96.1.
नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। नेपाली कंग्रेसको केन्द्रीय समिति बैठक आज बस्दैछ। सरकार विरुद्ध व्यवस्थापिका संसदमा अविश्वासको प्रस्ताव दर्ता गराएको कंग्रेसले समसामयिक विषयमा छलफल गर्न केन्द्रीय कार्य समितिको बैठक बोलाएको हो। ललितपुरको सानेपा स्थित पार्टी मुख्यालयमा अहिले केही बेरमा बस्ने बैठकले पर्सि बिहिबारबाट सुरु हुने अविश्वास प्रस्तावमाथिको छलफलमा पार्टीगत धारणा तय गर्नेछ। प्रधानमन्त्री केपी ओली विरुद्ध संसदमा दर्ता गरिएको अविश्वासको प्रस्तावलाई पारित गराउने विषयमाथि छलफल गरिने केन्द्रीय सदस्य विमलेन्द्र निधिले जानकारी दिनुभयो। त्यस्तै प्रधानमन्त्रीको निर्वाचन तथा अब अवलम्बन गर्ने रणनीति लगायत अन्य समसामयिक राजनैतिक विषयमा बैठक केन्द्रित रहने उहाँले बताउनुभयो। नेकपा एमाले स्थायी कमिटी बैठक आज बस्दैछ। सरकार परिवर्तनको दलीय प्रयास तीव्र बनेपछि सत्ता नेतृत्वकर्ता दल एमाले स्थायी समिति बैठक बोलाएको हो। बैठक बिहान 9 बजेपछि प्रधानमन्त्री निवास बालुवाटारमा बस्नेछ। एमाले सचिव प्रदीप गेवालीका अनुसार बैठक पर्सि बिहिबारबाट संसदमा सुरु हुने सरकार विरुद्धको अविश्वासको प्रस्ताव सम्बन्धमा केन्द्रित हुनेछ। अविश्वास प्रस्ताव सामना गर्ने तयारीमा रहेका प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टीको धारणा तय गर्न बैठक बोलाउनु भएको सचिव गेवालीले बताउनुभयो। आफू विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गराएका कंग्रेस र नेकपा माओवादी केन्द्रका नेतृत्वसँग हिजो साँझ छलफल गरेका प्रधानमन्त्री ओलीले दुवै दलको धारणा अनुसार पार्टीको आगामी रणनीति तय गर्न लाग्नु भएको हो। बालुवाटारमै भएको तीन शीर्ष नेताहरू बीचको बैठक आफ्नै अडानमा केन्द्रित भएको प्रधानमन्त्रीका सहयोगीहरूले बताएका छन्। आज मुलुकभर गुरुप्रति श्रद्धा र सम्मान प्रकट गर्दै गुरु पूर्णिमा मनाइँदैछ। वैदिक धर्मग्रन्थ महाभारतका रचयिता वेद व्यासको जन्म जयन्तीका अवसरमा वैदिक कालदेखि नै मनाउने गरिएको व्यास जयन्तीलाई गुरु पूर्णिमाका रूपमा लिने गरिएको छ। वैदिक कालदेखि नै गुरुप्रति श्रद्धा भाव प्रकट गर्दै मनाइने यो दिन गुरुप्रति शिष्यले सम्मान प्रकट गर्ने महत्त्वपूर्ण दिन पनि हो। आजको दिन आफूलाई शिक्षा प्रदान गर्ने गुरुको सम्मानमा शिष्यहरूले विभिन्न मिष्टान्न भोजनका साथै श्रद्धाभाव प्रकट गर्ने परम्परा रहिआएको छ। गुरु पूर्णिमाको अवसरमा आज विद्यालय, क्याम्पस लगायत शिक्षण संस्थामा विभिन्न कार्यक्रम आयोजना गरी गुरुप्रति सम्मान प्रकट गर्ने चलन रहेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। चिकित्सा शिक्षा र सेवा सुधारको माग गर्दै 9 दिन यता आमरण अनसन र डाक्टर गोविन्द केसीको माग पूरा गर्न सरकार संवेदनशील नदेखिएको भन्दै वीर अस्पतालका रेजिडेन्ट चिकित्सक समेत आजबाट विरोधमा उत्रिएका छन्। केसीको समर्थनमा रेजिडेन्ट चिकित्सकहरूले आजबाट कालोपट्टि बाँधेर काम गर्ने जनाएका छन्। त्यस्तै त्रिवी शिक्षण अस्पतालका रेजिडेन्ट चिकित्सक, चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याम्स र वीर अस्पताल तथा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका रेजिडेन्ट चिकित्सकले समेत केसीको अनसनमा ऐक्यबद्धता जनाउँदै विरोधका कार्यक्रम सार्वजनिक गरेका छन्। केसीको अनसन 9 दिन पुगिसक्दा समेत सरकार संवेदनशील नभएको भन्दै शिक्षण अस्पतालका रेजिडेन्ट चिकित्सकले हिजोदेखि बहिरङ्ग विभागमा काम गर्न छाडेका थिए। नियम विपरीत सञ्चालित कोशी पहाडी जिल्लाका 79 सहकारी संस्था खारेजीमा पर्ने भएका छन्। डिभिजन सहकारी कार्यालय धनकुटाले स्थापनाकालदेखि नै बेखबर रहेका धनकुटाका 19, सङ्खुवासभाका 23, भोजपुरका 30 र तेह्रथुमका 7वटा सहकारी संस्था खारेजीको तयारी गरेको धनकुटा स्थित सहकारी डिभिजन कार्यालयका निमित्त प्रमुख गोविन्द खड्काले बताउनुभयो। खारेजीको सूचीमा परेका सहकारी संस्थामा अधिकांश बहुउद्देश्यीय सहकारी छन्। केही कृषि र दुग्ध उत्पादन तथा वितरण सहकारी संस्था पनि छन्। वार्षिक लेखा परीक्षण प्रतिवेदन नबुझाएको तथा साधारण सभा समेत नगरेका सहकारी संस्था खारेजीमा परेका हुन्। केही सहकारी आर्थिक वर्ष 2065-66 दर्ता भए यता कार्यालयको सम्पर्कमा समेत नआएकाले खारेजी प्रक्रिया सुरु गरिएको खड्काले बताउनुभयो। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 9 बजे हुनेछ। तबसम्मका लागि प्रकाश आज्ञा माग्छु। नमस्कार।